Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ।
त म जस्तो पनि केटी हुन्छ यार, हेर्नु न। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै नै हुन्छ होला। म पनि एकदमै आराम छ, म सन्चै छु। सो आज चाहिँ म तपाईँहरूलाई मेरो फर्स्ट लभको हल्का कहानी सुनाइदिउँ कि जस्तो लागेर अनि आएको। एक कति कहानी पनि कति भयो भने 3 महिना पुग्यो। एकछिन जाँदाखेरि चाहिँ अब यसो मिलाएको थिएँ माल छम्मा होइन, अब 16 वर्ष लागि छ अनि स्याल स्याल हुनु पऱ्यो भनेर टक्क मिलाएको थियो। इन्ट्रेस्टिङ कुरो पनि छ कि जुन हेरेर तपाईँलाई यस्तो मरिमरि हाँसो रोक्नु सक्नुहुँदैन कि साथै पादौला हेर्ने
अरे कहना क्या चाहते?
हुँदैन कि साथै पादौला हेर्ने। अनि कानमा इयरफोन लगाएर सुन्नु होला किनकि मजा आउँछ नि त
बहुत तेज हो रहा है।
होइन, बेटर क्वालिटी। सो त्यही हो, भिडियोको अन्तिममा एउटा इन्ट्रेस्टिङ कुरो हुन्छ, हेरिदिनु है त। त्यसलाई धुपो जाँदाखेरि मन पराएको थिएँ, नाम चाहिँ नभनौँ, सायद उसले मेरो भिडियो हेरिरहेको छ होइन। सानो मोबाइल थियो, उसले चाहिँ हेरेर होला, यो भिडियोमा पक्कै पनि अब 100 भ्युज त क्रस भइहाल्छ, अफकोर्स मलाई थाहा छ। 100 भ्युज क्रस भयो भने चाहिँ हाई हाई कति खुसी हुन्थ्यो। सो अनि लेट्स चाहिँ फटाफट स्टार्ट गरिहाल्यो। मेरो चाहिँ love story, first love story यस्तो थियो कि आजभन्दा 3 महिना अगाडि ट्याक्कै मैले चाहिँ धुपादेखि त्यो टक्क मन पराएन सट्ट। अनि त्यहाँ बेलुका पुरानो थियो क्या, धुपामा पुरानो थियो, चट्ट पुरानो केटीमा टक्कै गएर भाइ भन्दै भाइ भन्दै सुरुमै मलाई भाइ लगाइदिएको केटीले।
साले को बम से उड़ा दूंगा एक बार।
अनि यस्तो रिस उठ्यो, यस्तो यस्तो रिस उठ्यो, यस्तो रिग्रेट भयो होइन। अब दाइ भाइलाई जस्तो अब ल आउँछ खोज्न आएको जस्तो लाग्यो नि, मैले त बान्ने यस्तो रिस उठ्यो होइन। त्यो केही छैन, दाइ भाइलाई छैन भने सोल्टी भनौँ न त भने तपाईँ ल्याइदिने क्या फेरि केटीहरूलाई म साह्रो रेस्पेक्ट गर्ने मान्छे नि त केटीहरूलाई त म नि। अनि सोल्टी भनेर सोल्टी भन्न थालेँ, सोल्टी सोल्टी यतातिर होइन। अनि नम्बर सम्बर माग्नलाई कोसिस गरेँ होइन। अनि टक्क मोबाइल दिएर तिम्रो नम्बर दियो नि त, सट्ट नम्बर दिएँ, नम्बर पनि दिएँ होइन। फर्स्ट टाइम अब कहिले त्यस्तोहरू नम्बर मागेँ म डाइरेक्ट पसिना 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 भयो होइन। अब कन्फिडेन्ट लेभल त गर्ने आँखामा हेरेर अनि यसो आँखा पनि मारिदिएँ होइन। अनि म पनि यसरी गर्नु थालेँ। म पनि अब कलाकारै हो भनेर होइन सोझै जिस्काउनु थालेँ होइन। अनि टक्क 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 गरेर राख्छु सट्ट पारेर। त्यतिकैमा मेरो साथी पनौती साथी पनि आइपुग्यो, उसले पनि अब ट्राई गर्नु थाल्यो, एउटै
गजब बेइज्जती है।
माला दुईजनाले ट्राई गर्न मार्न थाल्यो। अनि उसलाई चाहिँ अब केटीलाई चाहिँ म अझै मन पऱ्यो अरे, केटीले चाहिँ मलाई देख्ने बित्तिकै मन पराएको अरे, मैले भन्दा उसले चाहिँ मन पराएको अरे सुरुमा, भए पनि हो न त भनेर अनि हामी लभ पऱ्यो होइन। होला माइन्ड नगरे होइन, ए माइन्ड नगर्नु चाहिँ धेरै रेस्पेक्ट गर्ने मान्छे ल भनेर अन्तिममा एउटा पनि उयो भइरहेको छु कि। अनि गयो टक्क होइन बाहिर गयो होइन सट्ट, अनि अँगालो मार्दै गयो यस्तो गरेर सट्ट अँगालो मार्दै गयो सट्ट, अनि यस्तो सट्ट अँगालो मार्दै गयो। अनि यस्तो कुप्री पऱ्यो होइन सिधा भएर सट्ट, अनि गफ गर्दै गर्दै गयो गयो भरे रनमाथिको सपनामा र चाहिँ यार म अहिले ठ्याक्कै डाँडो जानुभएको नि, डाँडो के के लानु भएको साला घरमै बसी बसी सपना देखेको थिएन, दिउँसो ढल्केको सपना देखिरहेको छु। त म जस्तो पनि केटी हुन्छ यार, हेर्नु न
हमको मारो, हमको जिंदा मत छोड़ो।
थपडा, हेर्नु न थपडा, यस्तो म जस्तो केटी हुन्छ हेर्नु त, यस्तो आँखा छ नाकमुख यता तिता, मसँग केटी पट्टिँदैन होइन। अब हेलो मलाई पनि केटी पट्टिया होइन, ए मलाई पनि केटीहरूले पट्याइदिया हो, म घामझाङ घुमझुङ भन्छु, मलाई पनि पट्टिया हो। यस्तै यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब ठोकिदिनु होला। अनि आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला। सो अब यस्तै यस्तै होइन उछाड मुछाड कहानीहरू तपाईँहरूलाई सो भिडियोमा हँसाउनको लागि चाहिँ म फुल मेहनत गर्नेछु क्या, फुल मेहनत दबाएर मेहनत गर्नेछु। नयाँ नयाँ तरिकाहरू रातभरि सोध्छु म होइन, ए सुत्छु, सुत्छु पनि सोध्छु पनि सुतेर सोध्छु। अनि 11 बजीसम्म चाहिँ म डेली
अबे जल्दी बोल, कल सुबह।
ओछ्यानमै हुन्छु। अनि ओछ्यानमा भएर पनि म सोध्छु कि अब भोलि कसरी हेर्ने, भोलिको भिडियो कस्तो इधरतिर होइन, सबै प्लान हुन्छ। अनि प्लान चौपट चाहिँ नपारिदिनु होला। अब यो दसैँसम्ममा चाहिँ 4000 5000 सब्सक्राइबर पुऱ्याउँ कि भन्ने आश छ। अनि आबको सम्ममा चाहिँ म मोनिटाइज गर्छु कि भन्ने आश छ। सो मेरो आश नमारिदिनु होला। होइन ठुल्ठुलो युट्युबर त छन् त छन् र पनि त्यस्तै हो। सो यो भिडियो हेरिसक्दाखेरि अर्को कहानी पनि आइसक्छ क्या, अनि त्यस्तो कहानी सोचिसकेको छु। अब यस्तो यस्तै उच्छड मुच्छड होइन आइरहन्छ। तपाईँहरूलाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु है, त्यो रातो बटन तपाईँहरूको लागि बनेको। ए सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब मारिदिनुहोस् न यार, के लोभ गरिरहनुहुन्छ, एक सब्सक्राइब गर्न एक सेकेन्ड पनि लाग्दैन, फेरि सब्सक्राइब गरिदिनु भनेको छु नि। फेरि थर्काएको होइन, रिक्वेस्ट गरेको, घोप्टे टाउको पारेर रिक्वेस्ट गर्छ है।